खिचडी भइसकेको छ, त्यसमा त उहाँ जस्तो चाहिन्छ, एक बोल्ने पनि चाहियो अनि गर्ने पनि चाहियो।
हजुर। ओहो।
अब उहाँले चाहिँ दुई तिनजनाको काम एक्लै गरिदिनुहुन्छ, एकदम राम्रो छ, त्यसरी नै गर्नुपर्छ।
हजुर। हस्, खुसी लाग्यो तपाईँसँग कुरा गर्नु पाएर।
हस्।
यता दिदी तपाईँ पनि के यसो
हामी बोलिसकेको अब सबै भनिहाल्नु भयो।
कस्तो लाग्यो तपाईँलाई?
हजुर, हामी गुम्बाबाट चाहिँ भेला भएर आएको हो। म चाहिँ धरान 8 बमजन टोलबाट हो।
हजुर।
सबैतिरबाट भेला भयो।
उचाल्ने थेचार्ने काम गर्नु हुँदैन, चाहे यता होस् चाहे उता होस्, होइन। यो त धरान त हिजोदेखि वर्षौँदेखि मिलेर बसेको सहर हो नि। तपाईँको त्यो कसरी गल्ती नगरेकोहरूलाई पनि थुन्नु भएन, होइन।
अनि उनीहरूको पुऱ्याइदिने मान्छे पनि छैन, भेट्न जाने पनि मान्छे पनि छैन, होइन। म त लु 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 जाउँ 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 बरु मै जिम्मेवारी लिन्छु भनेर आएर सिर्जना बहिनीको एउटा सानो चिठी लेखी पठाएको छु। चिठी पढ्दै चाबी खोज्दै नागरिकता खोजेर अनि पूर्ण बान्ताको घरमा गएर नागरिकता त्यो बहिनीलाई खोज्नु लगाएर 5:30 झन्डै 5:45तिर हिँडेको नि भाइ।
ए।
किनभने जनतालाई मान्छे चाहिएको हो नि त। जनतालाई नेता भन्दा पनि यो ठाउँलाई गर्ने मान्छे चाहिएको, व्यक्ति।
रमाइलो भयो। उहाँलाई त पहिलेदेखि नै राम्रै हो, चिन्या हो।
हजुर।
उहाँ एक्लै हुनुहुन्थ्यो। अहिले बल्ल बल्ल अब मेयर हुनुभयो, अब सबै पछाडि लाग्यौँ हामी। किनभने अगाडि पनि लाग्ने त लागिरहेकै थियौँ, तर अब खासै त अब साथीसँग हिँड्नुहुन्न थियो, एक्लै।
होइन, हर्क साम्पाङ ऊ पनि हो क्या, तपाईँको नेता मात्र होइन, एउटा तपाईँको चाहिँ एउटा हर्क साम्पाङलाई यो मुलुकमा तपाईँको सबैले विश्वास गरे।
दर्शन पनि हो।
राजनीति देखेर, तिम्रो राजनीति देखेर आज दुनियाँ छक्क छ। हाम्रो चेलीबेटीको पक्षमा अब कहिले बोल्छौ? तिम्रो राजनीति देखेर आज दुनियाँ छक्क छ। हाम्रो चेलीबेटीहरूको पक्षमा अब कहिले बोल्छौ? खुलेआम चुनौती सँगै हाम्रा चेलीबेटीहरूलाई यौनकर्मीको सङ्गीन आरोप, सरकार भयो मौन। खुलेआम चुनौतीसँगै हाम्रा चेलीबेटीहरूलाई यौनकर्मीको सङ्गीन आरोप, सरकार भयो मौन। धरपकडको लागि विरोध सभा, नारा जुलुस, आरोपीलाई झन डरलाग्दो संरक्षण। मन मुठभेडमा सानोतिनो भनाभन माथिको आदेश सलबलायो प्रहरी प्रशासन। पालै पालो 6 जना चेली प्रहरी फन्दामा, पालै पालो 6 जना चेली प्रहरी फन्दामा, सडकमा भयो तानातान। पक्रिनु पर्ने व्यक्तिलाई पक्रिनु खोज्दा माथिको आदेश विवश छ प्रहरी प्रशासन। अहिले पनि सडक तातिएकै छ रिहाईको मागमा, विरोध सभा नारा जुलुस त्यतिकै छ हामी जनताको भागमा। ठुला नेताहरू चुपचाप बसेका छन् कुर्सीको रागमा, ठुला नेताहरू चुपचाप बसेका छन् कुर्सीको रागमा। धन्यवाद। मैले हिजो भन्नुपर्ने कविता थियो, तर हिजो चाहिँ मेरो सवारी साधन अलिकति बिग्रिदियो कि त्यो कारणले गर्दाखेरि बेलुका त्यो हाम्रो यो तपाईँको यो लागु औषध दुर्व्यसन कार्यक्रममा म आउन सकिनँ। त्यसले गर्दा यो कविता रहिरहेको छ, यो भन्नु चाहिँ पर्नेछ। अहिलेको यो जुन समसामयिक विषयलाई नि म प्रायः गरेर उठान गर्ने गर्छु, जहिले पनि मेरो कविताहरूले त्यस्तै नै गर्छ। अब यो अहिले यो हाम्रो चेली सन्जिता हाम्रो धमलाले अहिले यो त्यो विषयमा चाहिँ अहिले एकदमै वातावरण तातिरहेको छ। त्यही विषयमा धेरै अहिले धरानको वातावरण तातिएको छ, त्यही कुरालाई नै मैले उठान गरेको छु यहाँ। हुन त यो फेरि फेरि पनि भन्नेवालै छु म। यहाँ चाहिँ मेरो तपाईँको यो कविताको शीर्षक चाहिँ सरकार भन्ने छ। मैले सरकारलाई नै पहिलो कुरा टार्गेट गरेको छु, किन भन्दाखेरि यसको जिम्मेवारी चाहिँ पहिलो कुरा कसको रहन्छ भने सरकारकै रहन्छ। यसमा पहिलो प्राथमिकता भनेको सरकारकै हुन्छ, किनभने यो सरकारले नै यो कुरालाई चाहिँ मिलाउनु पर्ने हुन्छ। सरकारलाई हामीले त्यो ठाउँमा पठाएको हुन्छौँ, त्यो यो मिलाउनको लागि नै, यो जनतालाई मिलाएर राख्नको लागि, देश विकास गर्नको लागि हामीले पठाएको हुन्छौँ भोट दिएर। र उहाँहरूले यो नगर्नु भएको कारणले अहिले यो स्थिति भएको हो भन्ने चाहिँ मैले यो मेरो कवितामा खुलस्त गर्न खोजेको छु। मेरो कविताको शीर्षक सरकार छ। यो म कवितालाई यहाँहरूको मिडिया मार्फत प्रस्तुत गर्न चाहन्छु। पक्राउ परेका हाम्रा चेलीहरू तिम्रै प्रहरी कस्टडीमा छन्, सरकार बिना शर्त रिहाई गर। पक्राउ परेका हाम्रा चेलीहरू तिम्रै प्रहरी कस्टडीमा छन्, सरकार बिना शर्त रिहा गर। तिम्रो बदलिँदो राजनीति कति फेर्छौ सरकार, तिम्रो बदलिँदो राजनीति कति फेर्छौ सरकार। सक्छौ भने सत्कर्म गरेर देखाऊ, होइन भने छैन तिम्रो दरकार। हाम्रा निर्दोष चेलीहरूलाई पक्राउने आदेश पनि तिम्रै हो, हाम्रा निर्दोष चेलीहरूलाई पक्राउने आदेश पनि तिम्रै हो। यदि तिमी सक्षम छौ भने सरकार प्रहरी दमनको अन्त्य गर। कैयौँ दिनदेखि सडक तातिरहेको थाहा नपाउने तिमी कस्तो सरकार, कैयौँ दिनदेखि सडक तातिरहेको थाहा नपाउने तिमी कस्तो सरकार? एउटै माग थियो दोषीलाई कारबाही गर, एउटै माग थियो दोषीलाई कारबाही गर, तिम्रै संरक्षणमा खुल्लम खुल्ला हिँडिरहेको दोषीलाई कसको के डर? दोषीलाई कारबाही होइन प्रोत्साहन दियौ, दोषीलाई कारबाही होइन प्रोत्साहन दियौ, आजको यो विकराल स्थिति तिमीले नै बनायौ। जुन प्रकृतिको घटना छ यसको मुख्य दोषी तिमी नै हौ। तिम्रो आदेशको पालना प्रहरी प्रशासनले गर्नै पर्यो, तिम्रो आदेशको पालना प्रहरी प्रशासनले गर्नै पर्यो। अब तिम्रो आदेश फिर्ता हुनु पर्यो, हाम्रो चेलीहरूलाई ससम्मान रिहाई गर्नु पर्यो। जनताबाट भोट माग्छौ, त्यही जनतालाई दुःख दिन्छौ, निर्दोषलाई बन्धक बनाउँछौ, दोषीलाई प्रयोगमा ल्याउँछौ। तिम्रो राजनीति देखेर आज दुनियाँ छक्क छ, हाम्रो चेलीबेटीको पक्षमा अब कहिले बोल्छौ? तिम्रो राजनीति देखेर आज दुनियाँ छक्क छ, हाम्रो चेलीबेटीहरूको पक्षमा अब कहिले बोल्छौ? खुलेआम चुनौती सँगै हाम्रा चेलीबेटीहरूलाई यौनकर्मीको सङ्गीन आरोप, सरकार भयो मौन। खुलेआम चुनौतीसँगै हाम्रा चेलीबेटीहरूलाई यौनकर्मीको सङ्गीन आरोप, सरकार भयो मौन। धरपकडको लागि विरोध सभा नारा जुलुस, आरोपीलाई झन डरलाग्दो संरक्षण। मन मुठभेडमा सानोतिनो भनाभन माथिको आदेश सलबलायो प्रहरी प्रशासन। पालै पालो 6 जना चेली प्रहरी फन्दामा, पालै पालो 6 जना चेली प्रहरी फन्दामा, सडकमा भयो तानातान। पक्रिनु पर्ने व्यक्तिलाई पक्रिनु खोज्दा माथिको आदेश विवश छ प्रहरी प्रशासन। अहिले पनि सडक तातिएकै छ रिहाईको मागमा, विरोध सभा नारा जुलुस त्यतिकै छ हामी जनताको भागमा। ठुला नेताहरू चुपचाप बसेका छन् कुर्सीको रागमा, ठुला नेताहरू चुपचाप बसेका छन् कुर्सीको रागमा। धन्यवाद।
अब धरान चाहिँ हो, धरान यसमा पार्टी चाहिँ अब सकिएको।
पार्टी सिद्धियो भन्नुभएको?
राम्रै पार्टीले त्यसो गर्नुभयो भने चाहिँ हुँदैन के। त्यस्तो निर्दोष चेलीबेटी अब कस्तो फेरि त कस्तो सार्वजनिक के हो त?
हजुर
हर्क साम्पाङ यो श्रमदाताको भेष लाएर किन हिँड्नु भएको भनेर पनि प्रश्न गर्छ।
हजुर,
तर
होइन, प्रश्न चाहिँ थोरैले गरे, धेरैले चाहिँ गरेनन्। थोरैले एक दुईजनाले चाहिँ गरे, तर धेरैले चाहिँ गुड सर।
तपाईँले मजाले तर्क दिनुभएछ नि त, फेरि
तर्क त म त दिइहाल्छु नि, किनभने मुलुकमा तपाईँको होइन हर्क साम्पाङ ऊ पनि हो क्या, तपाईँको नेता मात्र होइन, एउटा तपाईँको चाहिँ एउटा हर्क साम्पाङलाई यो मुलुकमा तपाईँको सबैले विश्वास गरे, तपाईँको आस्थाका धरोहर विश्वासको केन्द्र भइसकेको छ हेर्नु।
दर्शन पनि हो।
त्यसले गर्दा मुलुकले अवार्ड दियो उहाँलाई, किनभनेदेखि अब यो श्रम पिता उहाँ चाहिँ श्रमको दाता हो।
त्यो चान्चुने कुरा होइन त्यो अवार्ड।
हजुर
आज जो कोहीले थाप्थ्यो होला नि त नि, कमैले मात्र थापेका छन् होइन।
हो हो, त्यसले गर्दाखेरि अब उहाँलाई विश्वले निहालिरहेको छ। त्यसले गर्दा यो मान्छेले के गर्दैछ, हर्क साम्पाङको काम कस्तो राम्रो हो कि नराम्रो हो भनेर सबैले चाहिँ एकदम फलोवर बढिरहेको छ। लु हेर्नु, अब अघिल्लो हप्तामा तपाईँको 2000 छ भने अर्को हप्तामा 4000 बढिहाल्छ तपाईँको श्रमदाता। फेरि अहिले यस्तो घरिमा यत्रो 10,000 मान्छे हुनु भनेको कस्तो हो लु हेर्नु त। त्यो मान्छे चाहिँ अब कस्तो त्यहाँ जानु भनेपछि एकदम इच्छा शक्ति भित्रैबाट पलाएर आउने, टट मान्छे हिँडेको छ, भेष लगाएको छ, हेर्नुहोस् है ताती छोडेर अनि त्यहाँ कहाँ हिँडेको भनेर भनौँ, हामी त श्रमदान श्रमवाद जिन्दाबाद भनेर भनौँ, त्यसरी अब तात लाएर हिँडिरहेको छ। अब हेर्नु त, अब गर्नु के, कसैको करले होइन।
अशोक अविरल राई क्लियर हुनुहुन्छ, म कसको साथ लागिराखेको छु, साथ लाग्ने मान्छे कस्तो छ, उहाँको भिजन के छन्, क्लियर हुनुहुन्छ तपाईँ।
हजुर क्लियर छु, किनभने म त अब नबुझ्ने मान्छे होइन नि त। उहाँ एउटा श्रमपिता, अनि त्यहाँदेखि उहाँ नेता मात्र नभएर उहाँ दार्शनिक पनि हो। उहाँको त यो पछि चाहिँ उहाँ त फिलोसफर जस्तो हो, किनभने हर्क पथ हर्कवाद भनेको त कहीँ छैन नि, कि छ? अब भोलि गएर आउने जेनेरेसनले उहाँको सिद्धान्तलाई फलो गर्छ। जस्तै मार्क्सवाद, प्रजातान्त्रिक समाजवाद भन्छ नि, अनि विभिन्न वाद छ नि, त्यस्तै उहाँको एउटा सिद्धान्त तपाईँको चाहिँ एउटा वाद अगाडि राजनीतिक सिद्धान्त बनेर अनि सारा संसारले एउटा श्रम गरेर राजनीतिक पार्टीहरू खोल्नेछन् लास्टमा।
लास्टमा
अनि त्यहाँदेखि उहाँको जेनेरेसन पछाडि उहाँ पछाडि नयाँ जेनेरेसनहरूले अनि तपाईँको हर्कवाद पार्टी अरे भनेर ठाउँ ठाउँमा तपाईँको, त्यसले गर्दा उहाँ चाहिँ एउटा नेता मात्र महान नेता मात्र नभएर दार्शनिक पनि हो क्या। तपाईँको कार्ल मार्क्सको थ्योरीलाई माओले प्रयोग गर्यो नि त, मनुको थ्योरीले तपाईँको राजतन्त्र आयो होइन, त्यसले गर्दा यो त तपाईँको आउँछ नि त होइन। एरिस्टोटलहरू अरसले गर्दाखेरि प्रजातान्त्रिक आयो, डेमोक्रेसी आयो। त्यस्तै उहाँ चाहिँ एउटा हर्कपथ होइन। त्यो सिद्धान्त भोलि यो मुलुकमा होइन विश्वमै लागु हुन्छ नि।
तर अहिले तपाईँले यसरी भन्दै गर्दाखेरि दलहरूले त स्वीकार गर्न सकेका छैन नि त फेरि।
होइन, त्यो त हेर्नु, यो राम्रै काम गरे पनि उसको धर्मै हो नि अर्को पार्टीलाई होच्याउने त, त्यो धर्म हो नि,
ए भनेपछि राजनीतिक अथवा पार्टी भनेको चाहिँ कसैलाई तल झारेर माथि जाने हो,
हो त्यो त सिस्टमै हो, त्यो प्रक्रिया, त्यसमा रिसाउनु हुँदैन, त्यो संस्कार हो नि।
यो चाहिँ यो संस्कारै हो। यो
अब हिजोसम्म प्रचण्डले के अरे अर्को केपीलाई के भन्नुभयो, केपीले प्रचण्डले के भन्नुभयो, आज फेरि तपाईँको काङ्ग्रेस र के भन्यो, आएर त्यहाँ एकै ठाउँ।
शेरबहादुरले केपीलाई के भनेको थियो होइन, उनीहरू अहिले एकै ठाउँ।
लु हेर्नुहोस्, त्यो त एकछिनमा कता बोल्ने एकछिनमा कता बोल्ने, एउटा धर्म हो क्या, रिसाउनु हुँदैन त्यसमा।
तर जनता त ढुलमुलिए नि त।
ए कहाँ ढुलमुल्छ, कन्सियस मान्छे कहिले ढुलमुलिँदैन। त्यो सोझा सादा जनता छ नि, तिनीहरूले चाहिँ तपाईँको ढुलमुलिने हो, के हो त बाटो, कुन चाहिँ सही कुन चाहिँ असही भन्ने हो कि। तर सचेत मान्छेले त्यो ढुलमुलिँदैन र बुझ्दै जान्छ।
भनेपछि सचेत मान्छे ढुलमुलिँदैनन्।
हजुर, ढुलमुलिँदैन, सत्यको पछाडि लाग्छ, सत्यको विजय हुन्छ, लाग्छ दुनियाँ अन्तिममा एट लास्ट।
सत्यको पछाडि, सत्यको पछाडि लाग्नको लागि आम जनताहरूलाई तपाईँले आह्वान गर्नु पर्यो भने
आह्वान गर्नु पर्यो भने राम्रो कामको हामीले जहिले पनि पछाडि लागौँ, नराम्रो भने त्यो आमा बाबु भए पनि हामीले छोड्नु हुँदैन।
सत्यको पक्षमा
जहिले जित हुन्छ, असत्यको हार हुन्छ अन्तत।
हस् हस्, धेरै धेरै धन्यवाद,
रावण र तपाईँको चाहिँ यो रामको पनि आखिरी उखान छ नि, त्यसले गर्दा अन्तिममा रामले विजय गरेको इतिहास छ। त्यसले गर्दा हर्क साम्पाङले अहिले राम्रै काम गरेको छ, उहाँलाई साथ दिनु उचित ठान्छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। 10 मिनट।
अनि बौलाउँछ नि त, कहीँ जानु पऱ्यो भने अनि बिरालो कुट्नु पऱ्यो भने कोही ठाउँ राखेर मात्रै खेद्नु अरे, नभए आफ्नै आँखामा आउँछ अरे भन्छ। त्यस्तै भइरहेको चाहिँ बुझ्छु है म एउटा लाटोले।
कति वर्ष पुग्नुभयो?
म हजुर 68, हजुर म 12 साले हुँ।
68 वर्ष।
68 भने 69 81 लाग्यो सालले त, म 12 सालको हुँ। अनि
नाम त के पो पर्यो हजुर?
होस् विक्रम थुलुङ राई। हजुर हजुर हस्, धन्यवाद।
भोजपुरे हुन्छ बा। हस्।
मैले 8-10वटा रोपेँ, उता पाहुना आउनु भएको छ, उहाँले 16-17वटा रोप्नुभयो, बहिनीहरूले रोप्दै हुनुहुन्छ।
हजुर। ए हजुर। अँ।
एकजनाले 5-6वटा बोक्दै लानु भएको छ, चाहिँ हामी 20-25 जनासम्म डरै रोपेको छ।
उपस्थिति पनि त आज व्यापक छ है।
व्यापक छ भाइ यहाँ मान्छेको डरलाग्दो अत्याधिक उपस्थिति छ।
अँ। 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 दाइ, अब यो संयोग हो अथवा के भन्ने यसलाई होइन, जब जब विभिन्न विवादहरू अथवा चाहिँ लफडा हुन्छ अनि हर्क साम्पाङलाई घेराबन्दी गरे जस्तो देखिन्छ, तब फेरि सहभागिता चाहिँ व्यापक हुन्छ।
यो मान्छेको मौन समर्थन हो, यो समर्थन हो क्या।
अँ।
यो मेयरले गरेको कामहरू कर्महरूमा जनताको यसरी गरेको सपोर्ट भनेको चाहिँ जनता, हरेक जनता रोडमा खुलेर आउनु सकिँदैन नि त।
हजुर। अँ।
उहाँहरूको मौन समर्थन हो, राज्यलाई दिएको हामी जनता हामी सँगै छौँ भनेर हो क्या।
अँ। हजुर। अँ। भनेपछि
मैले देखेको, मैले बुझेको पनि त्यही हो।
अँ, विकासको काममा राम्रो काम गरेर चाहिँ समर्थन जनाएको यो।
मा जनाएको
त्यो अब समर्थन भन्ने बित्तिकै नाराबाजी गर्न मात्रै सडकमा होइन, त्यो तोडफोड यता ढुङ्गामुढा गर्न मात्रै समर्थन होइन।
होइन, होइन। त्यही भएर यो समर्थन चाहिँ मौन समर्थन, यो समर्थन भोटमा परिणत हुन्छ।
हो।
मैले बुझेको चाहिँ त्यसो
फेरि यो राजनीतिक दलका नेता कार्यकर्ताहरू चाहिँ अब मेयर हर्क साम्पाङ सकिँदै गयो भन्छन् फेरि।
होइन। म मान्दिनँ यो सामाजिक सञ्जालमा को त्यो आकलन हेर्नै हुँदैन क्या।
अँ। अँ। अँ।
जनता जब प्रत्यक्ष हिँडेको बोलेको र गाउँघरमा बोलेको कुराहरू हुन्छ नि, त्योबाट थाहा हुन्छ क्या जनता मेयर हर्क साम्पाङ सकिँदैछ कि आउँदैछ भन्ने कुरा।
अँ।
यो चाहिँ जनतालाई काममा बाट देखिन्छ नि, होइन र?
उहाँले गरेको काममा भएको उपस्थितिबाट देखिन्छ।
नभए जनता के को लागि आउनु? उहाँ सकिँदै गएको थियो भने त आजको यत्रो मास आउने नि थिएन नि।
अँ।
मलाई त्यस्तो लाग्छ।
अँ।
राम्रो मान्छे सकिँदैन क्या रोहित भाइ, राम्रो मान्छे कहिले सकिँदैन।
अँ।
जसले यो ठाउँको लागि गर्नुहुन्छ त्यो मान्छे कहिले पनि सकिँदैन, मेरो चाहिँ विचार हो।
अँ। अँ।
मलाई किनभने जनतालाई मान्छे चाहिएको हो नि त। जनतालाई नेता भन्दा पनि यो ठाउँलाई गर्ने मान्छे चाहिएको, व्यक्ति चाहिएको, हाम्रो सेवक चाहिएको, हामीलाई हाम्रो मालिक चाहिएको होइन। हामीलाई हाम्रो सेवक यो ठाउँको लागि गर्ने, हामी सँगसँगै लागेर गर्ने, हामी सँगसँगै हिँड्ने, हाम्रो भाषा बोल्ने, हाम्रो भाषा बुझ्ने, हाम्रो लागि बोल्ने, हामीलाई व्यक्ति चाहिएको एउटा सेवक।
हर्क साम्पाङमा त्यो सेवकपन देख्नुहुन्छ तपाईँ?
म चाहिँ देख्छु, किनभने जसले जनताको कुराहरू जनता सामु आएर गर्नुहुन्छ म चाहिँ देख्छु। र एउटा हामीले देखेको नेताहरूमा कस्तो भयो भने जनतालाई कस्तो भने चिल्लो गाडी चढेर हिँड्ने, कुर्सीमा बस्ने, हल्लिनेहरू मात्रै देख्यौँ नि त। अनि हामीसँगै यसरी जनतासँगै रमाएर हिँड्ने, यसरी खेल्ने, आफ्नो ठाउँको लागि आफू निरन्तर काम गर्ने होइन, यसरी नदेखेको हुनाले पनि जनतालाई यो चाहिँ धेरै मन पर्यो क्या, यो अभियान धेरै मन पर्यो र यसलाई सपोर्ट पनि गरिरहेको छ जनताले। मलाई त्यो लाग्छ, मेरो चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार। किनभने अब कतिपय कुराहरू त जनताले गुनासोहरू त यहीँ पनि त राख्छ होला नि त होइन, अफिस जानु परेन, यस्तो हुँदैछ, यसो गरिदिनु पऱ्यो भन्ने कुराहरू यहीँ पनि त राख्छ होला। तर नेता चाहिँ जनतासँग घुलमिलिनु सक्नुपर्छ क्या। योभन्दा अगाडि हामीले पाइनौँ, चुनावमा भेट भयो, चुनावपछि हराउनु भयो, चुनावमा फेरि आउनुभयो, त्यसरी भेटेको थियौँ हामीले नेताहरू। अहिले चाहिँ हामी प्रत्यक्ष दिनौँ भेटिरहन्छौँ क्या, कुरा चाहिँ त्यो
जनताले आफ्नोपन, अपनत्व जनप्रतिनिधिमा पाउनु पर्दो रहेछ।
पाउनुपर्छ, उहाँहरू त्यस्तो हुनु पनि पर्छ, जनता मैत्री, जनतासँग मिल्ने हुनु पनि पर्छ।
र यो पछिल्लो समयको यो घटनाहरू परिघटनाहरूबारे तपाईँले के छ, के भइरहेछ भन्ने लाग्छ?
म चाहिँ बुझ्नु सकेको छुइनँ कस्तो भन्नाले अब कसै एउटा कुनै निवेदन लिन्छ, कुनै निवेदन लिँदैन, के हो कसो हो यसमा बुझ्नु चाहिँ गाह्रो हो क्या।
हजुर।
अनि यो के भएको, यो के गरेको बुझ्नै गाह्रो हो, यो किन हो, कसो हो, के को लागि हो भन्ने कुराहरू चाहिँ अलिक बुझ्नु अप्ठ्यारो भयो। हेरौँ अब यसमा विचार विमर्शहरू हुँदैछ, यो के हो, यो अहिलेको घटना परिघटनाहरू के को लागि हुँदैछ, के गर्नु हुँदैछ भन्ने कुराहरू।
हुन्छ त, हस्, धन्यवाद।
रमाइलो
धेरै रमाइलो भइरहेछ। म त फर्स्ट पटक हो श्रमदान।
ए हो,
होइन, श्रमदान त सधैँ भइ नै रहन्छ हाम्रो तल नगरकोटको
हाम्रो त किनभने बस्तीमा हाम्रो नगरकोटमै
तपाईँहरूकोमा त भइ नै हाल्छ हो, तर
भइ नै रहन्छ।
भइरहन्छ।
यता चाहिँ मेयर साहबसँगै
मेयर साहबसँग चाहिँ आजै हो।
हजुर
आजै कस्तो भयो त दिदी तपाईँको अनुभव, पहिलो अनुभव?
एकदम रमाइलो, मलाई त मनपर्छ यस्तो श्रमदान गर्नु त हौ।
हिँड्नु।
हजुर।
हामी खोलामा घेबिङ लगाएको लगाएकै छौँ, ढुङ्गा बोकेको बोकेकै छौँ, शनिबार शनिबार जहिले ठिकै रमाइलो लाग्छ मलाई।
अहिले यो श्रमदानको प्रेरणाको स्रोत मेयर हर्क साम्पाङ हुनुभएको छ। हुन त पहिले पनि हुन्थ्यो होइन, तर अहिले जुन बृहत अभियानै सुरु भएको छ होइन।
हजुर, उहाँ जे होस् उहाँ चाहिँ अहिले मेयर हुनु भएपछि झन् रमाइलो भयो। उहाँलाई त पहिलेदेखि नै राम्रै हो, चिन्या हो।
हजुर।
उहाँ एक्लै हुनुहुन्थ्यो, कहिले बल्ल बल्ल अब मेयर हुनुभयो, अब सबै पछाडि लाग्यौँ हामी, किनभने अगाडि पनि लाग्ने त लागिरहेकै थियौँ, तर अब खासै त अब साथीसँग हिँड्नुहुन्न थियो, एक्लै हिँड्नुहुन्थ्यो, दुःख लाग्थ्यो हामीलाई।
उहाँ फेरि त्यतिखेर चाहिँ आन्दोलन मात्रै गरिरहनुहुन्थ्यो नि त।
अहिले चाहिँ अब हजुर एक्लै गर्नुहुन्थ्यो, तर हामी ब्याक साइडबाट हेरिरहन्थ्यौँ नि उहाँलाई।
ए
उहाँलाई चाहिँ अब जसै भए पनि हाम्रो ठाउँमा ल्याउनुपर्छ है उहाँलाई भनेर चाहिँ हाम्रो सोच थियो।
र त्यही सोच फैलिँदै गएर आउनुभयो
अब चाहिँ अब आउनुभयो, अब यो ठाउँमा आउनुभयो, झन् खुसी लाग्छ, रमाइलो लाग्छ, अझै माथि लैजाने हो होइन।
हो। तर उहाँलाई फेरि उहाँको विरोध भइरहेछ, आलोचना भइरहेछ।
यो त यो पार्टीको झोलेहरूले गर्छन्, तर केही पनि फरक पर्दैन होला जस्तो लाग्छ।
त्यही पार्टीकै झोलेहरू एउटा एउटा पार्टी गरेर त धेरैवटा हुन्छ।
यिनीहरूले अब गठबन्धन गरेर कतै लडायो भने चाहिँ अब भन्न सकिँदैन होइन, तर त्यसो त
यस्तो हो क्या, मलाई चाहिँ लाग्छ कस्तो भने जब विरोध उठ्छ नि त्यहाँदेखि त अगाडि झन् बढ्ने हो नि। हामी जनता छौँ नि त होइन, हर्क साम्पाङ अब मेयरको लागि त जस्तो लाग्छ है मलाई चाहिँ।
छौँ नि हामी होइन। तर अब पनि अब यिनीहरू उहाँहरू अब हामी भनेको त अब उहाँको पक्षमा छौँ, तर फेरि के हुन्छ भने नि गठबन्धनले चाहिँ अलिकति
हामीले नै अब अगाडि साथ दियौँ भने अगाडि बढिहाल्नुहुन्छ। अनि।
उनीहरू अलिक एउटा लट्ठी र पाँचवटा लट्ठी गर्दा होइन अलिक बलियो हुन्छ भन्छन् नि।
धेरै पाँचवटा चाहिँ अलिकति गाह्रो हुन्छ। तर अब हामीले नै बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ के उहाँहरूको के हो भन्दाखेरि चाहिँ। तर उही त अनि सक्रिय पार्टीहरू पनि त्यत्तिकै छन् क्या, भन्न चाहिँ होइन, गाह्रै गाह्रै छ अब। सकेसम्म चाहिँ अगाडि नै बढाउने हो,
अगाडि नै बढाउने।
भोट दिने हो। हाम्रो साथीहरू एकजनाले 20जना तान्ने हो होइन, अर्को अब 20जनाले त कतिजना तान्छ होइन, एकले 20 भन्दा 100-150 पुग्छ नि त होइन।
40 होला नि त, अझ एकले 20 हो नि त, 20 अनि हो। हजुर, त्यो स्ट्राटेजीमा जानु पर्यो।
त्यसमै त्यो स्टाइलमा जाने हो।
हस् हस्, धन्यवाद। अहिले फेरि बिरुवा लिएर गाडी आइसकेको छ दर्शक महानुभावहरू। बिहानदेखि श्रमदाताहरूले बोकेर ल्याउनु भएको बिरुवाहरू सकियो र अहिले फेरि लोड गरेर यो
नाना सेवारो के बोकेर हिँड्नुभयो नि तपाईँ? कहाँ?
अब म भिडियो नबना, हामी क्यामेरामा आउँदैन, हामी क्यामेरा पक्रेर लगिहाल्छ। अहिले नखिच्नु भन्दैछु अहिले।
उहाँहरूले के मान्छे मारेर गएको हो? अनि त्यो दुनियाँ उ गरेर त्यो फोटो सुट गरेर त्यो लगाउने के हो त?
यो त अब सम्बन्धित निकाय ती प्रशासनहरूलाई यहाँहरूले पनि सोध्न सक्नुहुन्छ, अधिकार छ यहाँको।
होइन, सोधेको, सोद्धाखेरि हामीले होइन अब त्यो फल्ना फल्ना मान्छेको मान्छेले त्यसो गरेको अरे, त्यो फल्नाको मान्छेले गर्यो अरे, त्यो जिल्ला के अरे जिल्ला त्यो उमा लाँदाखेरि त्यसो गरेको अरे, लु ठिकै छ लाँदा गर्यो अरे, तर त्यो लाइन लगाएर चाहिँ कसरी फोटो खिच्छ?
यहाँलाई
त्यो जाँदाखेरि तिनीहरूको पत्रकारले फोटो खिचेको भने हिँड्दै गरेको हुनु परेन? त्यो लाइन लगाएर चाहिँ किन फोटो खिच्नु पर्यो? त्यो के उहाँहरूले चाहिँ मान्छे मारेर दुनियाँ गरेर गरेको हो? अलिक त्यो के भन्नु र अब लाचार सरकार है।
होइन के भन्नु र होइन, भन्ने चाहिँ अलिकति भनिदिनु न दिदीलाई, के भन्नुहुन्छ त भनिहाल्नु भयो होइन, राजेन्द्र सरले भनिहाल्नु भयो।
अब म त ठिकै छ, राजनीति दलका अब नेताहरूले नै सबै गर्नुभएको छ भने चाहिँ अब उहाँहरू चाहिँ अब सकिने अवस्थै हो। अब जनताले त यो त छर्लङ्गै नै थाहा पाइसकेको छ नि त। नभए अब यो काम इलाका प्रशासन, धरानको इलाका प्रशासनले गर्नुपर्नेमा रातारात जिल्ला प्रशासन पुऱ्याएर दुनियाँ त्यहाँ म्याद थपेर राखेर के उहाँहरूले चाहिँ के चाहिँ गल्ती हो कि सिसिटिभी क्यामेरामा त अब सन्जिता धमला दुनियाँ कुटेको लछार पछार गरेको निकाल्नु पर्यो, स्क्यान गरी गरी मान्छेको अनुहार हेर्नु पर्यो होइन र? निर्दोष चेलीबेटी लगेर थुनेको छ, त्यो पनि दुनियाँ मान्छे मारे जत्तिकै लाइन लगाएर फोटो सेसन गरेर फेरि यो चाहिँ हामी कस्तो चित्तै बुझेको छैन के। अब यो हो नि, अनि यो धरान विकासको लागि के श्रमदान गर्नु हाम्रो ठुलो गल्ती हो त यो?
तपाईँहरूको भनाइ चाहिँ निर्दोष महिला दिदीबहिनीहरू पक्राउ पऱ्यो भन्ने हो।
तेरिका म त
राजेन्द्र सर केही भन्नु खोज्नु भयो?
होइन, ठिकै छ। अब यसमा म अलिक अनभिज्ञ छु होइन, धरान बाहिर भएर पनि होला, हिजो बेलुका मात्रै आइपुगेको।
तर अनभिज्ञ धरान बाहिर भित्र भए पनि देश विदेशमा यो त एउटा मोबाइलबाट एउटा विश्वमा हेर्न सकिन्छ नि सर।
जो चर्चा प्रचार छ, तर के छ यस्तो हाम्रो यता किराँती संस्कारमा के छ भन्दाखेरि सबैभन्दा ठुलो गल्ती भनेको सम्धि सम्धि बाँच्नु के।
सरले अलिकति भन्नु सोध्नु हजुर,
सुरुमा चाहिँ हाम्रो चाहिँ भुइँसोरी गरेर सम्धि सम्धि भेट भएर हाट बजारमा खाइन्छ, खाँदै गएपछि नि पऱ्यो, त्यो खाँदै गएपछि लाफा पर्छ, अनि अन्तिममा फेरि चाहिँ बदला लाग्ने सम्धि मैले गल्ती गरेको माफ पाउँ भनेर। त्यसले गर्दाखेरि गल्ती छ होइन, माफी माग्दाखेरि समाज सुमधुर बन्छ भने होइन, त्यहाँदेखि आफ्नो गल्तीलाई महसुस गर्दाखेरि सद्भाव कायम भएर जान्छ भने त्यो पनि गर्नुपर्छ होइन। अर्को कुरा यो चाहिँ जुन दुवै पक्षले इलाका प्रहरी कार्यालयमा उजुरी दिनुभयो भनेपछि इलाका प्रहरी कार्यालयले दुवै पक्षलाई बोलाएर समयमा नै गरेको भए यो अहिले यो अवस्था आउँदैन थियो
मिलाएको भए भन्ने यहाँको भनाइ,
स्योर नि, यो त सही भन्नुभयो
होइन।
दुई पक्षलाई मिलाएको भए भन्ने भनाइ यहाँको।
त्यसले गर्दाखेरि मिलाउनुपर्छ, किनभने अब हामीले उजुरी दिँदाखेरि तुरुन्तै तपाईँको होइन इलाका प्रहरी कार्यालयले दुवै पक्षलाई बोलाएर सत्य तथ्य गरेर मिलापत्र गराउँछ नि त होइन, मिलापत्र गर्छ।
हो त नि।
मिलाइपत्र भएन भनेपछि त्यसको अरू कानुन पाटो होला, तर मिलापत्र चाहिँ किन भएन भन्ने चाहिँ इलाका प्रहरी कार्यालयको चाहिँ त्रुटिपूर्ण देखिन्छ होइन, हुनुपर्ने। त्यो यो वातावरण हुन थियो, यो सहज हुन्थ्यो सबैजना होइन।
सुन्दर नानाले अब पार्टीहरू सिद्धिन्छ भन्नुभयो, तपाईँलाई चाहिँ के लाग्छ?
सकिँदैन हौ बहिनी,
सकिन्छ नि, सकिएको दाजु हुँदैन।
सकिँदैन होइन।
राम्रै सोधा त्यत्रो सिधा अनि श्रम गर्ने दिदीबहिनीलाई लगेर न सिसी क्यामेरा फुटेज त्यहाँ निकाल्नु पऱ्यो नि त, नभए उसलाई त दुनियाँ गरेको त्यसै लगेर अनि त्यो कति नै ज्यान मान्छेको ज्यान मारे जस्तो फोटो सेसन गरेर फोटो निकालेर के गरेको त्यो? त्यस्तो हुन्छ? अनि विधानमा पनि छ त्यस्तो। अनि हामी सोझो सिधाको त अनि सरकारै छैन रहेछ, अनि पुलिस प्रशासनै छैन रहेछ, केही छैन रहेछ नि त। अरू हो,
कानुन रहेन रहेछ भनेर सबै।
जो बस्यो गर्ने उसको चाहिँ
अब यस्तो हुन्छ, यसलाई यो मलाई चाहिँ लाग्छ नि मेरो व्यक्तिगत रूपमा यसले चाहिँ चाँडोभन्दा चाँडो समस्याको हल गर्नको निमित्त चाहिँ यसलाई एउटा वार्ताको टेबलमा आएर होइन। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि हामीले बुझ्नुपर्छ, अभिव्यक्ति दिँदाखेरि त्यो अभिव्यक्तिले समाज, समुदाय, भूगोलको मनोविज्ञान भर्किनु हुँदैन। र अब अहिले त के छ भने हरेक कुरा इभिडेन्स खोज्छ, इभिडेन्स पनि हुनुपर्छ। र अर्को कुरा चाहिँ जुन बिपी काइचेसभित्रको जुन सिसिटिभीको होइन कुरा गर्नु नि, त्यसमा चाहिँ के छ भने त्यो अति संवेदनशील क्षेत्रमा पनि हामी पनि संयमित हुनुपर्छ होइन, संयमित हुनुपर्छ। अब चित्त नबुझेको कुरा हाम्रो छ नि त, कानुनी प्रक्रिया छ, तर किन त उहाँहरूले सचेत नारीले होइन निवेदन दिएको स्वतन्त्र दिदीबहिनी, त्यो चाहिँ किन अहिलेसम्म चाहिँ भएन, त्यो चाहिँ प्रश्नवाचक चिन्ह छ।
स्वतन्त्र दिदीबहिनी।
यो चाहिँ ठुलो कुरा होइन। र अब अहिलेसम्म नभएको हुनाले भोलिदेखि नै हामी चाहिँ जातीय सङ्घ संस्थाहरूले यो समस्याको हल गर्नको निमित्त नेतृत्व गर्नुपर्ने अवस्था देखिँदैछ, त्यो किसिमको दबाब सिर्जना हुँदैछ होइन। त्यसले गर्दाखेरि अब अहिले यहाँ मैले वृक्षारोपण अलिक छोटाउनु कारण त्यो, अब हामी जातीय सङ्घ संस्था नै यहाँको बसेर यसको समस्याको समाधान गर्नेतिर जाने भन्ने कुरा आएको हुनाले, त्यो दबाब बढी भएको हुनाले
यो चाहिँ के अलिकति सद्भावमा पनि केही
एकदम एकदम यो खलबलाउने प्रयत्न भइरहेछ। यो कुनै पनि पक्ष उचाल्ने थेचार्ने काम गर्नु हुँदैन, चाहे यता होस् चाहे उता होस् होइन। यो त धरान त हिजोदेखि वर्षौँदेखि मिलेर बसेको सहर हो नि। तपाईँको त्यो कसरी गल्ती नगरेकोहरूलाई पनि हुनु भएन होइन। र संवेदनशील क्षेत्रहरूमा पनि अलिकति संयमित भएर तपाईँहरूको चाहिँ भावना, विचार आफ्नो आफ्नो चाहिँ गर्नुपर्छ, संयमित बन्नुपर्छ। किन हामीले बुद्धिमत्ता काम गर्नुपर्ने अवस्था देख्दैछु मैले चाहिँ होइन। किन म एउटा जातीय संस्थाको नेतृत्व भएको हुनाले मलाई बढी प्रेसर आइरहेछ होइन। त्यसले गर्दा अब त्यस्तो अन्य जातीय संस्थालाई आएको हुनाले मलाई लाग्छ हामी बसौँ न बसौँ न भनिरहेको छ, अब गएर हामी बस्छौँ, हामी अब बस्छौँ,
त्यसले आजै बस्नुहुन्छ यो अहिलेको समस्यालाई कसरी समाधान गर्ने?
समस्या हल गर्नु।
राम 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 फेरि गर्नु। शङ्कर सरलाई चाहिँ जहिले कराईले छोडेन है, तपाईँलाई त कराईले छोडेन त, कराईसँग। अह त्यही भएर मिठो मिठो खानु पाइँदो रहेछ। हजुर हो ठिक छ। ए यता हाम्रो सर आज के बन्दैछ सर यसमा?
यसमा दाल फ्राई गर्न आँटेको हो।
दाल फ्राई।
फ्राई दाल
एकदम ठेट नेपालीमा चाहिँ के भन्छ, झार्ने दाल झार्नु आँटेको।
दाल झार्न आँटेको।
ल thank you. Okay ल यता हाम्रो दिदीबहिनी हुनुहुन्छ। ल यो चाहिँ चटनी बनाउँदै हुनुहुन्छ उहाँहरूले। ल हाम्रो नानाले खाना पाक्यो नाना? सेवारो नाना, नमस्कार। ल हेरौँ त नाना, बफिएछ नि त खाना है। आहा ल ओ my God, ल यति मिठो खाना पाक्यो। अब सट्टै फर्र परेको सुँगुरको मासुसँग।
आज सुँगुरको मासु अर्कै मासु
सम्झेर खाने।
सम्झेर फेरि अब साउन पनि छ होइन, यो महिनामा त प्रायः जसो मान्छेहरूले सबै कुरा बार्नुहुन्छ नि त, त्यही भएर पनि आज भेज।
ल आज हाम्रो नानाले यसरी बनाउँदै हुनुहुन्छ।
म त दुईचोटि गएँ नि भाइ, 4-5 बजी
ल यो कति केजी हो नाना?
4-5 बजी गएँ।
हजुर 25 केजीको है। आज त फेरि आगोमै पर्नु भएछ तपाईँ चाहिँ। ए त हाम्रो
उहाँहरूलाई चाहिँ हामीले होइन होइन जो जो पर्नु भएको छ नि 7जना,
ए 7जना
तपाईँहरू सेयर गरेर यो खानु, सातजनाको नागरिकता चाहिने रहेछ, सेयर गर्नुहोस् ल, यता
सातजनाको सातजनाको नागरिकता चाहिने रहेछ। अनि सिर्जना बेगा र पूर्ण बान्तावाको चाहिँ पूर्ण बान्तावाको घरमा सानो नानी, श्रीमती पनि बिचरा किडनी प्रब्लम रहेछ एउटा, अनि उनीहरूको पुऱ्याइदिने मान्छे पनि छैन, भेट्न जाने पनि मान्छे पनि छैन होइन।
झर्न आँट्यो यो।
म त लु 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 जाउँ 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 बरु मै जिम्मेवारी लिन्छु भनेर आएर सिर्जना बहिनीको एउटा सानो चिठी लेखी पठाएको छु। चिठी पढ्दै चाबी खोज्दै नागरिकता खोजेर अनि पूर्ण बान्तावाको घरमा गएर नागरिकता त्यो बहिनीलाई खोज्नु लगाएर 5:30 झन्डै 5:45तिर हिँडेको नि भाइ।
ए
त्यो भएर एकजनाकोले गर्दा 7जनाको काम रोकिन्छ भनेपछि त हामीले किन एक दिन भयो भने एक घन्टा भयो भने ढिलो गर्नु भनेर म त गएँ भाइ। अनि टेम्पू रिजर्भ गरेर गएँ, मेरो बहिनी लगेर 7:45तिर आइपुगेको।
राति
त्यतिखेर भए पनि भेट्नु दियो। राम्रो एकजना भाइलाई भेटेँ।
पूर्ण।
होइन मतलब त्यहाँकै यो प्रशासन कार्यालयमा रहेछ
ए अनि के छ उहाँहरू जो अहिले, हजुर उहाँहरूको कुरा के छ जो भित्र हुनुहुन्छ अहिले 7जना
उहाँहरूको कुरा चाहिँ के छ भने अब 7 दिनको म्याद थपिएको छ होइन। मलाई लाग्छ अब म्याद थपिसकेपछि त बस्नै पर्यो, सायद त्योभन्दा धेरै बस्नु नपर्ला भन्ने चाहिँ लागेको छ हामीले।
बस्नै पर्यो। त्यसको लागि केही पहलहरू भइरहेछ दिदी?
अब त्यसको लागि पहल त अब आफ्नो आफ्नो ठाउँबाट सबैजनाले गरिराख्नु भएको छ होइन, हामी पनि गरिरह लागि परिरहेछौँ।
हजुर।
सबैजनाले अहिले त अब 5-6वटा दलहरूले नै साथ दिनुभएको छ होइन, उहाँले पनि विज्ञप्ति दिने कामहरू पनि गरिराख्नु भएको छ, आन्दोलन गर्ने काम पनि भइराखिरहेको छ। मलाई लाग्छ अब 7 दिनभन्दा म्याद नथपिएला भन्ने चाहिँ लाग्छ।
ए जो सिडिओ साहबहरूसँग एसपी साहबहरूसँग नै भेट भयो,
के अरे भेट्यौँ बोल्यौँ,
के छ अलिक पोजिटिभ केही आयो कि अथवा अलिक नेगेटिभली उहाँहरूको कुराहरू के थियो?
उहाँहरूले अब सकारात्मक नै कुरा छ।
हजुर
हामीले जुन दिएको ज्ञापन पत्रहरू दर्ता गरेर आफैले दर्ता गरेर आयौँ, त्यो भइसकिसकेपछि चाहिँ त्यो पत्र चाहिँ अब यतै दिनुहुँदो रहेछ,
हजुर हजुर
छानबिन हुने कामहरू भइराखिरहेछ भन्नुभयो होइन।
हजुर
हामीलाई त्योभन्दा धेरै कुरा त गर्ने कुरा पनि भएन होइन।
भएन।
हामीले अब सर्ट एन्ड स्विट दुई चारवटा आखिरी कुरा राख्यौँ, आयौँ, त्योभन्दा धेरै नजाला,
हजुर भनेपछि 7 दिनमा उहाँहरूलाई रिहा गर्ने अथवा केही धरौटी केही गर्ला।
केही अब धरौटी खोक्ला केही होला होइन, त्योभन्दा धेरै नजाला भन्ने चाहिँ लाग्छ मलाई।
हजुर हजुर।
किनभनेदेखि कसैको ज्यान मारेको छैन, कसैलाई अब अपाङ्ग बनाएको छैन, कसैको धन सम्पत्ति लुटेको होइन, होइन, कुनै चाहिँ के अब नराम्रो व्यवहार गरेर परेको होइन, एउटा न्यायको पक्षमा लडेको हो होइन। त्यसले गर्दाखेरि अब खासै त्यति ठुलो कुनै ठुलो अपराध काम गरेको छैन होइन। योप्रति त अब राज्यले पनि हेर्नुपर्छ के होला।
जो 7जना भित्र हुनुहुन्छ नि उहाँहरूसँग कुरा गर्दा अलिक केही निराश हुनुहुन्थ्यो अथवा?
अब हामीले त भेट्न पाएनौँ, अब किनभने हामी त 11:30 बजी पुगेको हो नि त, 3 बजीदेखि 5 बजीभित्र मात्रै भेट्न पाइने रहेछ होइन।
ए ए अँ
अनि उहाँहरूको चाहिँ अब आफ्नो घर परिवार हुने मान्छेहरूले चाहिँ अब पुऱ्याइदिनु भयो, सिर्जना बेगा र पूर्ण भाइको त पुऱ्याइदिने मान्छे पनि छैन होइन। त्यो भएर चाहिँ अनि हामी जाउँ बरु चाहिँ के अब खोजखाज गरेर पुऱ्याइदिउँ भनेर म चाहिँ आएर भेटेर लगत्तै पुऱ्याउनु गएँ। अनि भेटेँ, उहाँहरूसँग कुरा गऱ्यो, ए उनीहरू हाँसिरहेको छ, खुसी छ। अनि मैले भने सम्झाउनु केही होइन, कुनै अपराध गरेको छैन होइन, आफ्नो न्यायको लागि पर्नु भएको हो, कुनै त्यस्तो चाहिँ अब सम्झाउनु है सिर्जना बहिनी भनेर भने, सम्झाउँदैछु यहाँ मेरो दिदी दुख्दैछ भन्दै थियो। उता हाँसी खुसी पूर्ण भाइलाई पनि भेटेँ, उनीहरू निराशवादी कोही पनि छैन, सबैजना खुसी नै छ, खुसी हुनुपर्छ होइन। यो त एउटा ठुलो पाठ सिकाएको छ। यो लडाइँले हामी निश्चित जितिन्छ, यो लडाइँले धक्का लागेको छ होइन। 7 हेक्टरको भूकम्प चलाउँछु भन्थ्यो, 7 हेक्टरको भूकम्प चाहिँ उसलाई लागिसक्यो भूकम्प, त्यस्तै हुँदो रहेछ।
सोच्दै नसोचेको घटनाहरू हुँदो रहेछन्। यो घटना चाहिँ सबैजना लागि परेर एउटा धरानको हितको निम्ति दलहरूले उचाल्नुभन्दा मिलाउँदा राम्रो हो मेरो बुझाइमा। एउटा नारीलाई प्रयोग गरेर आफ्नो सहरलाई, आफ्नो ठाउँलाई दुर्गन्धित बनाउने त त्यसलाई के भन्ने, विद्वान भन्नु त्यस्ता मान्छेहरूलाई मिलाउनेतिर चाहिँ जानु राम्रो कुरा हो, होइन? कुनै त्यति ठुलो कसैले अपराध गरेको त होइन नि त, होइन? दुवै पक्ष मैले भन्छु, सन्जिता धमलाले त्यति ठुलो अपराध त गरेको थिएन। उसलाई चाहिँ अब महिलाहरूमाथि एउटा नराम्रो आक्षेप लगायो, महिलालाई मात्रै लगाएको छैन नि त यो केसमा। अब जनप्रतिनिधिहरूलाई दोषेका छन्, प्रहरी प्रशासनलाई दोषेका छन्, होइन? यो कुरोमा त हाम्रो यो कुरोको छानबिन होस् भनेर दिदीबहिनीहरूले त माग त त्यो हो नि त। त्यो मागमा त उसलाई पो एउटा छानबिन समिति बनाइसकेपछि सायद छिटै छानबिन भएको थियो भनेदेखि यो घटना दोहोरिँदैन थियो, होइन? यो घटना चाहिँ अब चाँडोभन्दा चाँडो छानबिन भएन भनेदेखि यसले अर्को रूप लिन सक्छ, अरू घटनाहरू घट्न सक्छन्, ती अप्रिय घटनाहरू घट्न सक्छन्। ती घटनाहरूबाट जोगाउनको निम्ति चाहिँ अनि सम्झौता, समझदार, होइन, मा आउन पनि जरुरी देख्छु म चाहिँ। त्यही महान होला भन्छु के, होइन? जानी नजानी गल्ती हुन्छ सबैको, एउटा भगवान्को त हुन्छ भनेदेखि अब मान्छे मान्छे हो, होइन? अनि म चाहिँ त्यसरी भन्छु, समझदारीमा जानु पर्यो,
भन्नाले दुई पक्षलाई समझदारीमा लानु पर्यो। त्यो काम त कसले गर्ने? प्रशासनले।
प्रशासनले गर्नु पर्यो। किनभनेदेखि अब प्रशासनको हातमा परिसकेपछि त प्रशासनले यो काम त गर्नु पर्यो नि त, होइन? उहाँलाई पनि त दबाब छ नि त। अब सबै जातिले नै साथ दिएको छ भन्ने छैन नि त, होइन? दलहरूको पनि आपत्तिजनक छ, महिलाहरूको पनि आपत्तिजनक छ, सङ्घ संस्थाहरूले पनि आपत्ति जनाइराखेको छ भने अब सबैभन्दा ठुलो स्थानीय सम्बन्धित निकाय त प्रशासन हो। प्रशासनले यसलाई चाहिँ मध्यनजर गरेर चाँडोभन्दा चाँडो छानबिन गरेर यो कुरालाई चाहिँ टुङ्ग्याउनु राम्रो हुनेछ। धन्यवाद।
लाग्यो आज श्रमदानमा?
श्रमदानमा एकदम राम्रो लाग्यो मलाई।
तपाईँ त लामा होइन?
हजुर, लामा लामा।
लामा भन्नु पर्यो।
हजुर,
ओहो, तपाईँहरू त अब उता त्यही त लामा।
लामा नै हो भन्नु पर्यो होइन, लामा नै हो।
अब गुम्बामा हामी चाहिँ उ गर्दाखेरि गुम्बामा बस्ने तपाईँहरू पूजापाठ अब के के हुन्छ ध्यान
यो चाहिँ बनाउने ठाउँ हो कि अब यस्तै वन जङ्गलहरू राम्रो भयो भने हामीलाई आउँदा नि सुन्दर शान्त हुन्छ।
अह
त्यस्तोमा आएर चाहिँ बस्नु पऱ्यो। त्यो बनाउनको लागि त हामी आफै परिश्रम गर्नु पऱ्यो नि।
अह
अनि त्यसको लागि चाहिँ अब हामीहरू जति सकिन्छ त्यतिसम्म समयले भ्याउँछन्, समय मिलाएर हामी चाहिँ आउने गर्छौँ।
अह अह ए
अहिलेसम्म अब निकै 2-3 पल्ट आयौँ। बिरुवा रोप्न चाहिँ पहिलोचोटि, पहिला पानीमा 2-3 पल्ट गयौँ।
अह हजुर
अब यो अहिले चाहिँ नभ्याएर आज आयौँ हामी।
अह कस्तो लाग्यो आज?
एकदम राम्रो छ। अब हाम्रो चाहिँ बच्चाहरू पनि यहाँ धेरै छन्।
हजुर
अहिले चाहिँ तल यहाँ उहाँले एकदम राम्रो बनाइदिनु भएको छ। हामीले बच्चालाई केही हेर्नु पर्दैन, उनीहरूलाई तल खेल्ने ठाउँ छोडिदिएपछि एउटा गेटमा ननिक्ल है भनेर छोडिरहेको छौँ।
अह ए तल रक गार्डनमा पारिपट्टि।
गेटमा छ, त्यहाँनिर 37जना नानीहरू छन्।
अँ ए
अनि त्यहाँ खेलिरहेर गेटबाट ननिक्ल भनेर हामी चाहिँ अब यसरी वृक्षारोपणको लागि चाहिँ अलिक ठुलो ठुलो चाहिँ आयौँ।
ओहो, अघि उहाँ दिदीले भन्दै हुन्थ्यो अब मेयर साहबलाई विभिन्न एङ्गलबाट चाहिँ होइन उहाँका टिका टिप्पणीहरू भइरहेछ भनेर होइन, अब तपाईँ के भन्नुहुन्छ ती विषयहरूमा?
हजुर, अब यस्तो हो हजुर, भेडा गोठालेले अब घर जाँदाखेरि भेडा एउटा हरायो भने कति टेन्सन हुन्छ।
अह अह
त्यही भएर भेडा गोठालेलाई कसैले पनि टार्गेट गर्छ नि, भरे भेडा हरायो भने तिमीले चाहिँ यहाँ आउन पाउँदैनौ भने जस्तै जो यो संसार अब यो जुन धरानलाई चाहिँ राम्रो बनाउने मान्छेलाई सबैको टार्गेट हुन्छ, किनकि ऊ एक्लै राम्रो बनाउँछ, उसको नाम चाहिँ माथि जान्छ भनेर त्यसको लागि शिकार चाहिँ धेरै नै हुन्छन्।
अह अह
त्यही भएर त्यस्तोमा हामी चाहिँ त्यो पछाडि हिँड्नु हुँदैन।
अल्मलिनु भएन।
अब एउटा कानले सुन्ने अर्को कानले उडाउने हो।
अह
त्यो भएर हामीले हाम्रो काममा हिँड्नुपर्छ, धेरै बोल्नु हुँदैन।
अह हो, आफ्नो गन्तव्यमा लक्ष्यमा चाहिँ निरन्तर लाग्नु पर्यो होइन।
यस्तै थियो, लक्ष्यमा जानुपर्छ।
कसले के भन्दैछ यसो सुने यस्तो गर्ने, तर निरन्तर अगाडि बढ्ने।
अब हामीले एउटा लक्ष्य हो कुदिरहने।
त्यो एउटा भनाइ छ नि, अर्जुन दृष्टि राखेर गन्तव्यमा कुदिरहने।
अब हामीले सम्यक वचनहरूलाई चाहिँ सुन्ने कोसिस गर्ने, अनि हाम्रो सम्यक व्यायाम गरेर चाहिँ अब हामीले काम गर्ने।
हो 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 अह अह
भोलि गएर के बोलेर देखाउनु भन्दा हामीले गरेर देखाउने हो क्या।
गरेर देखाउनु। अह
त्यही भएर गरेर देखाएपछि उनीहरू आफै नै लज्जास्पद हुनुपर्छ।
के छ मेयर हर्क साम्पाङले बोलेर मात्रै गरिराख्नु भएको छ कि गरेरै बोलिराख्नु भएको छ?
उहाँको दुवै छ, उहाँको बोल्ने पनि छ, गर्ने पनि छ।
आहा आहा आहा
उहाँको एउटा यहाँ धरानमा त्यत्तिको मान्छे भएन भने त काम लाग्दैन नि फेरि।
है
अब किनकि अब त्यो यो अलिकति पहिल्यैदेखि अब धेरै त्यो खिचडी भइसकेको छ, त्यसमा त उहाँ जस्तो चाहिन्छ, एक बोल्ने पनि चाहियो अनि गर्ने पनि चाहियो।
आहा हजुर अह
अब उहाँले चाहिँ दुई तिनजनाको काम एक्लै गरिदिनुहुन्छ, एकदम राम्रो छ, यसरी नै गर्नुपर्छ।
हजुर हस्, खुसी लाग्यो तपाईँसँग कुरा गर्नु पाएर।
हजुर, यो सकेर चाहिँ हामी बोलिसकेको, अब सबै भनिहाल्नु भयो।
यता दिदी तपाईँ पनि के यसो कस्तो लाग्यो तपाईँलाई?
हजुर, हामी गुम्बाबाट चाहिँ भेला भएर आएको हो। म चाहिँ धरान 8 बमजन टोलबाट हो।
हजुर
सबैतिरबाट भेला भएर गुम्बा ग्रुप हामी चाहिँ के अरे युग्ने लाखाङ गुम्बाको सदस्य हो, के अरे माने छोक्पाको पनि सदस्य हो।
हजुर ए ए अनि आज यहाँ आउँदा कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम खुसी लाग्यो। म त यो बोट बिरुवा रोप्नेमा चाहिँ आएको थिइनँ, पहिला त्यो पाइप तान्नेमा चाहिँ गएको थिएँ एकचोटि।
ए हजुर अँ
त्यो पनि मेरो यहाँ खुट्टाहरू दुखेर अलिकति प्रब्लम भएर त्यो डाँडामा उक्लिनु पाइनँ, खोलाइमा बसेँ।
हजुर
अहिले पनि त्यहाँ माथि पुगेर फेरि यहाँ झरेर यहीँ छु।
हजुर
अनि राम्रो खुसी लाग्यो, हामी सबैजना भेला भएर लु भोलि जाऊँ है त्यहाँ बिरुवा रोप्नेमा भनेर सरसल्लाह गरेर आयौँ। खुसी लागेको छ सबैजना आउँदाखेरि। आउनु पाउँदा, आउने रहर थियो, पुरा भयो।
हजुर
खसेको छ र पनि हामी यहाँ आइहालेको छौँ।
ए ए ए
अब आएपछि आजको दिन पुरा गरेर मात्रै जाऊँ।
हजुर
अघि यहीँ आइपुगेपछि खबर पायौँ बडियामा खसेको, मेरो बडियामा सासू।
ए हजुर
अब यहाँ अब के अरे गुम्बाबाटै उयो भएर आएको छौँ। अब यो कुराको आज नलाने भएको छ, त्यो भएर नै आज यहीँ दिनभरि यसो बसेर जाउँ एकैचोटि भन्ने।
ए हजुर ए ए हजुर ए
कुदेर म मात्रै गएर पनि भएन, लामा गुरुहरू सबै यहीँ हुनुहुन्छ, हाम्रो माने छोक्पा ग्रुपै हुन्छौँ, त्यही भएर सँगै फर्क्यौँ भनेर चाहिँ बसेको छु।
भएन हजुर हजुर ए ए हस् हस् ल हुन्छ दिदी हस्।